नमस्ते सबैजनालाई। हामीले जहिले पनि भूमिको बारेमा कुरा गर्दाखेरि हामी कन्ट्राडिक्सनमा बाँचिरहेछौँ जस्तो मलाई लाग्छ। कोही मान्छे भूमिहीन कसरी हुन्छ, कोही मान्छे भूमि मालामाल कसरी हुन्छ, होइन? र यो दुईटाको बिचमा यो अंशबन्डा भएर भएर स्पेसली सहरी क्षेत्रमा काठमाडौँमा त त्यो एक आनाको पनि आधा आना हुने अवस्था पनि हुन्छ, होइन? त्यसैले आज हामी कुरा गर्छौँ भूमिको। यसमा मेरो कि 4-5 वटा मेसेज छ। यो भिडियो अलिकति लामो हुन सक्छ, अन्तसम्म सुनिदिनु होला है। यो भूमिको बारेमा कुरा गर्दाखेरि हामीले जहिले पनि कि सुकुम्बासी कि हुकुमबासी भनेर मात्र सुन्छौँ, त्यो एउटा पर्सपेक्टिभ हो। अर्को पर्सपेक्टिभबाट आज हामी यो भिडियो सुरु गर्छौँ है। हदबन्दीको कन्सेप्ट, हजुरहरू कतिजनालाई यो हदबन्दी भने के हो, पहिला मैले यो बिलमा काम गर्नुभन्दा अगाडि त्यति धेरै ध्यान नदिएको विषय हो, होइन? हदबन्दी भनेको चाहिँ नि कोही एउटा नेपालीले कति चाहिँ नि जग्गा ओन गर्ने त नेपालमा। पहिला हामी फ्युडल सिस्टममा थियो, एउटा जमिनदारले भएभरको गाउँ नै ओन गरिदिन्थ्यो, त्यो चाहिँ नि भएन भनेर ल्यान्ड रिफर्मको एउटा पाटो चाहिँ नि हदबन्दी मेन्टेन गरिदिने, एउटा मान्छेले कति ल्यान्ड ओन गर्छ भनेर। विभिन्न हाम्रो कालखण्डमा हदबन्दी चेन्ज भएको छ, नभएको होइन। हिमाल तराई पहाडमा फरक किसिमको हदबन्दी छ र हदबन्दी भनेपछि त्यो एग्रिकल्चरल र घडेरीको लागि थियो, तर त्यो मात्रै होइन। कोही मान्छेले म बिजनेस गर्छु, होइन, म उद्योग गर्छु, म टी स्टेटमा टी बनाउँछु, अथवा म युनिभर्सिटी टियुको 1000 रोपनीभन्दा बढी छ ल्यान्ड, होइन, काठमाडौँमा मात्रै भनेर डिफ्रेन्ट प्रोभिजनको लागि चाहिँ नि हदबन्दीभन्दा बढीको ल्यान्ड चाहिँ नि ओन सङ्घ संस्था व्यक्तिले ओन गर्न दिने छ है। यो गर्दै गर्दाखेरि हामीले ल्यान्डको बारेमा कुरा गर्दाखेरि हदबन्दीभन्दा बढी ओन गर्ने चाहिँ नि को को हुन्, कति छन्, कति छ भनेर त्यो बारेमा हामी कहिल्यै कुरा गर्दैनौँ। यो अचम्म छ। जुन फ्युडल सिस्टममा हामी बाँचेका थियौँ त्यसको रेमिनेन्स चाहिँ नि यो हदबन्दीभन्दा बढी चाहिँ को कसको छ भन्ने कुराकानी नगर्ने हो भने त्यो अपुरो हुन्छ। र हाम्रो जुन यो समाजवाद भन्ने कन्सेप्टबाट जाँदैछौँ त्यो फेरि रिग्रेसिभ वेमा गइरहेको छ कि भनेर कहिलेकाहीँ मलाई भान पनि हुन्छ, होइन? त्यसकारण यो हदबन्दीभन्दा बाहेक चाहिँ नि कतिजनाको ल्यान्ड छ, कति छ भन्ने यो एउटा डेटा चाहिँ नि हामीले सोध्नुपर्छ है ल्यान्डको बारेमा कुरा गर्दाखेरि। र अहिले हालको यो फुल सदनबाट पास गर्न खोजेको विधेयकले चाहिँ नि पहिला हदबन्दीभन्दा बेसी ल्यान्ड ओन गर्ने हो भने जुनसुकै प्रोभिजनको लागि पहिला इन्भाइरोमेन्टल असेसमेन्ट र डिपिआर, हदबन्दीभन्दा बाहिर बढी जग्गा ओन गर्ने भने you need to do something for the society, contribute. तिमीले इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो कि तिमीले के प्रोडक्ट प्रड्युस गर्ने हो कि त्यसको डिपिआर चाहियो भन्ने थियो, होइन? त्यो प्रोभिजन अब हटाइदिएछ। That is very regressive तरिका that we are going back, होइन? एउटा। त्यसपछि दोस्रो, कोही मान्छे भूमिहीन चाहिँ कसरी हुन्छ त? यसको 3-4 वटा तरिकाबाट हुन्छ। एउटा, हाम्रो देश historically there are marginalized communities, होइन? 20 साल अगाडि त दलितले ओन पनि गर्न पाउँदैन थियो एसेट, त्यो एउटा प्रोभिजन छँदैछ। त्यसरी स्ट्रक्चरली मार्जिनलाइज कम्युनिटीको लागि 8औं संशोधनको भूमिहीनले के भनेको थियो, 3 वर्षभित्र त्यो भूमिहीन दलित सबैलाई जग्गा बाँडिसक्नु भनेको थियो। The question is त्यो किन इम्प्लिमेन्ट भइरहेको छैन, होइन? कसको बेनिफिटको लागि इम्प्लिमेन्ट भइरहेको छैन? भोट ब्याङ्क बनाउनुको लागि इम्प्लिमेन्ट भइरहेको छैन कि किन भइरहेको छैन? यो एउटा समुदाय छ जो ल्यान्डलेस छ। त्यो समुदायमा तपाईँको मुक्तकमा या धेरै अर्को समुदाय पनि कनेक्टेड हुन्छ है। यो एउटा समुदाय जुन सोसाइटीले नै मार्जिनलाइज गरेर भित्तैमा पिनमा पुर्याएको जनता छ। त्यसपछि दोस्रो के हुन्छ, बाढी पहिरो गएर मान्छेहरू भूमिहीन भन्नाले भूमिहीन पनि होइन, तर साँच्चैकै प्रयोगमा आउने भूमि पनि हुँदैन, होइन? तपाईँको अहिले क्लाइमेट चेन्जले गर्दाखेरि अथवा यही वर्ष पनि मनसुन एकदम हेभी रेन हुने भनेको छ। अब कतिजनाको खेत बगाउँछ, कतिजनाको खेतमा स्यान्डै स्यान्ड ल्याइदिन्छ, युजलेस बनाइदिन्छ। त्यसरी पनि यो भूमिहीनै त होइन, तर अव्यवस्थित बसोबास त्यसकारण पनि सृजना हुन्छ बाढी पहिरोको कारण। थर्ड, हाम्रो अर्को भूमिहीन एकदम डरलाग्दो किसिमले भूमिहीन भइरहेको जनता चाहिँ नि यो स्पेसली मधेसमा छ। यो मिटर ब्याजको कारण भूमि छ तर एक्सेस टु फाइनेन्स छैन। अनि त्यो नभइसकेपछि साहु महाजन कहाँ जान्छन्, आफ्नो पूर्जा दिन्छन्, ट्रान्सफर गर्छन् अथवा बन्धकी राख्छन् र लोन लिन्छन्। केसको लागि? स्वास्थ्यको लागि, शिक्षाको लागि। र मिटर ब्याजमा लोन तिर्न नसकेपछि त्यो पूर्जा साहुले राख्छ। यो गौरीबहादुर कार्कीसँग तपाईँहरूले कुरा गर्ने हो भने एउटै साहुले 100वटा भन्दा बढी पूर्जा लिएर बसेको साहु पनि रहेछन्।
त्यो भनेको त again back to feudalist system हो, होइन? सो समस्या कहाँ छ? यो वर्ग पनि एउटा छ, होइन? मिटर ब्याज पीडित भएर एक्सेस टु फाइनेन्स नभएर भूमिहीन हुने अवस्था भइसकेको अवस्था छ, होइन? र फाइनली अर्को कस्तो छ, तपाईँको थियो भूमि अनि यो कसैले फकाइ फुलाइ गरेर एकदम सस्तोमा दिन लगायो र त्यो कारण पनि अव्यवस्थित बसोबासमा गर्न बाध्य भएका छन्, होइन? यसरी विभिन्न रिजनले गर्दाखेरि अथवा तपाईँको यो चौथो त कस्तो हुन्छ भन्दाखेरि हामी सबैजना जहिले धनी हुन्छौँ त धनी हुँदैनौँ नि, होइन? कसैलाई केही परेर धनी मान्छे पनि एकदम के साहु महाजन पनि एकदम गरिब भएको पनि कथाहरू छ। यो कारण पनि कोही मान्छे भूमिहीन भएको पनि छ, होइन? विभिन्न प्रकारले मान्छेहरू भूमिहीन हुन्छन्। अब यसको समाधानको लागि के त भन्दाखेरि पोलिटिसियनहरूले टाइम एन्ड अगेन जहिले पनि यो वीरगञ्ज टु काठमाडौँको यात्रामा जहिले पनि एउटा कुरा प्रमिस गरिदिनुहोस्, म तिमीहरूलाई लाल पूर्जा दिइदिन्छु, तिमीहरूको सेतो पूर्जा रातो पूर्जामा कन्भर्ट गरिदिन्छु भनेर यो प्रमिस गरेर कतिजनासँग भोट माग्ने, त्यो भोट बैङ्कै रूपमा राखिराख्ने पनि रहेछ। तर समाधान त्यो हुन्छ त? खास यो भूमिहीन भनेर हामीले सोचिरहेछौँ, तर खास हामीलाई एकदम चाहिने त सुरक्षित निवास होला नि, होइन? त्यो भिड पाखामा एक टुक्रा जमिन हुने र के पनि नहुने। अब तपाईँले भूमि ऐनमा गएर हेर्नुहोस्, होइन? अव्यवस्थित के भन्छ सुकुम्बासी बसोबासको डेफिनेसन अथवा सुकुम्बासीको डेफिनेसन हेर्ने हो भने त्यसमा पहिला चाहिँ के थियो, कोही मान्छेको वेल्थ कति छ त्यो चाहिँ नि हेर्ने भनेको थियो। अब के भयो, त्यो वेल्थ पनि हेर्नु पर्दैन, डाइरेक्टली पूर्जा बाँड्ने भनिरहेछ, होइन? सो भनेपछि यो दुवै परिवेश, एउटा चाहिँ नि एकदम साहु महाजनलाई फाइदा हुने त्यो हदबन्दीवाला पनि मजाले जग्गा बाँड्ने, के त्यो प्रोभिजनै हटाएर बिक्री वितरण गर्नेको एउटा छ। दोस्रो चाहिँ नि यो अनुहार देखाउँदाखेरि चाहिँ नि भूमिहीन सुकुम्बासी दलितको अनुहार देखाएर जुन ऐनले भनेको छ स्पष्ट रूपमा 3 वर्षभित्र यो टेक केयर गर, 8औं संशोधनले त भूमि सम्बन्धी धेरैवटा प्रोभिजनहरू फ्री अप गरेको छ, तर गरेको छैन। भनेपछि यो कसको लागि हो भनेर सोध्नु चाहिँ नि अब हामीले पर्यो। र जुन तरिकाले यो वेल्थ कोही मान्छेको उहाँले चाहिँ नि बैङ्कमा पैसा भएर उहाँ अव्यवस्थित बसोबासमा बसिराख्नु भएको छ कि के भएछ त्यो हेर्नै पर्दैन। र त्यो नहेर्ने हो भने त पोलिटिसियनले टाइम एन्ड अगेन खेला खेलै गर्ने भयो, होइन? र जहिले पनि हामीले यो अव्यवस्थित बसोबासमा हेर्ने हो भने त्यहाँ किनबेच पनि भइरहेको हुन्छ, त्यसलाई पनि रेगुलेट गर्नु पर्यो, होइन? र सबभन्दा इम्पोर्टेन्ट हामीले रियलाइज गर्नुपर्ने चाहिँ नि सबैजना नेपालीको एउटा मौलिक हक छ ह्युम्यानिटेरियन पर्सपेक्टिभबाट सुरक्षित आवासमा बस्नु पाउनुपर्छ भनेर। यो कुरामा चाहिँ नि कोही पनि कसैले पनि यो सदनमा कुरा राखेको मैले पाएको छैन। तर यो कुरा त्यति बेला आउँछ जब तपाईँहरूले यो कुरा सोध्न थाल्नुहुन्छ र यो सेल्टरको राइटको लागि गर्नुपर्ने कामहरू के हो त, होइन? यसको समाधान पनि छ, नभएको होइन। यो समस्या हाम्रै देशमा मात्र छ भन्ने पनि होइन, सबै विकसित देशहरूमा पनि छ, तर समाधान लिएर आएको छ। एउटा ब्याङ्कहरूले जहाँबाट ऋण लिन्छ त्यही ठाउँमा चाहिँ नि रिइन्भेस्ट गर्नुपर्छ भन्ने एउटा प्रावधान छ। हाउसिङमा, अफोर्डेबल हाउसिङमा इन्भेस्ट गर्नै पर्छ भन्ने प्रावधानहरू पनि छ, होइन? अनि प्रोटेक्टेड हाउसिङ, त्यो रेन्ट कन्ट्रोल्सहरूको, लो इन्कम हाउसिङको फ्यामिलिजहरूलाई टेक केयर गर्नलाई रेन्ट कन्ट्रोलको प्रावधानहरू पनि छ। भनेपछि इन्टरभेन्सन्सहरू छ, नभएको होइन। तर जुन तरिकाले ल्यान्डलाई कमर्सियलाइज गरेर कसैले ऋण लिनु पर्यो भने त्यो ल्यान्ड धितो राख्ने, तपाईँ सोच्नुहोस् न, त्यो पूर्जा 100वटा भन्दा बढी पूर्जा समातेर बसेको साहुको अब के गर्ने, होइन? त्यो भनेको त जुन सोचले हामीले हदबन्दी इत्यादि ल्याएको थियौँ त्यो त युजलेस भयो नि त। Again land is gonna go to either ब्याङ्कहरूमा collateral भएर बस्छ, होइन? अनि ब्याङ्कहरूमा तपाईँले हेर्ने हो भने it's less than 50 people that are promoters of those banks, होइन? सो अगेन यो एकदम रिग्रेसिभ स्टाइलमा हामी गइरहेछौँ। हामीले भूमिको बारेमा अब चाहिँ नि साँच्चै समस्याको समाधान रूपमा जानुपर्छ। यो 50 वर्ष अगाडि चाहिँ नि तपाईँको भूमिमा एग्रिकल्चरलै लाइफस्टाइल थियो नि त, होइन? त्योभन्दा त हामी धेरै अगाडि आइसक्यो। भनेपछि अब के गर्ने त? त्यो सोच चाहिँ नि हामीले बनाउनुपर्छ र क्रिटिकल्ली it's difficult questions, तर ओपन माइन्ड लिएर चाहिँ नि कन्भर्सेसन थाल्नुपर्छ। धेरै धेरै धन्यवाद।